स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत मेरा प्यारा प्यारा साथीहरू, इष्टमित्रहरू सम्पूर्णमा म किरण भुजेलको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। र जाडो सबैतिर छ, त्यता हाम्रो स्वदेशमा नि छ, यता विदेशमा नि जाडो छ। सबैजनाले न्यानो न्यानो कपडाहरू लाएर चाहिँ आफ्नो ज्यानको केयर गर्नुहोला। र आज चाहिँ मैले इपिएस अन्तर्गत कोरियन भाषा पढेर बस्नुहुने सम्पूर्ण स्टुडेन्ट साथीहरू, छिङ्गोहरूको माझ चाहिँ मैले एकदम गुड न्युज लिएर आएको छु। र 2025 को लागि चाहिँ कोटा निर्धारण गरिएको छ आज। 2025 को लागि इपिएस अन्तर्गत प्रवासी श्रमिकको लागि कोटा निर्धारण गरिएको बारे सूचना। आज डिसेम्बर 20, 2024, डिसेम्बर 20मा चाहिँ रोजगार अनुमति प्रणाली इपिएस प्रवासी श्रमिकको लागि 17 देशको लागि कोटा निर्धारण गरिएको छ। जस अन्तर्गत उत्पादन क्षेत्रमा 72,000 जना र पानी जहाज क्षेत्र अथवा सिप बिल्डिङमा 2500 जना र निर्माण क्षेत्रमा 2000 जना, कृषि क्षेत्रमा 10,000 जना, मत्स्यपालनमा 8500 जना, सेवा क्षेत्रमा 3000 जना र जुनसुकै क्षेत्रका लागि 32,000 जना र यो कोटामध्ये कमिटेड चाहिँ 7730 जना रहेको छ। एकदम गुड न्युज हो र सबैजनाले चाहिँ 2025 को लागि एकदम तयारी गरेर बस्नु होला है। 25मा जसको पनि भाग्य खुल्न सक्छ, जसले कोरियन भाषा एकदम राम्रोसँग पढ्नुहुन्छ, मनहरू नडुलाइकन यताउता नगरिकन राम्रोसँग पढ्नुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदम गुड र राम्रो हो। र पछि पछि दायाँ बायाँ हल्लामा नलागिकन आफूले मेहनत गरेर पढ्नु होला। सबैलाई अल the best भन्न चाहन्छु। हस् त, यस्तै यस्तै भिडियोहरू आउँछ, लाइक, सेयर, कमेन्ट र फलोहरू गर्न चाहिँ नबिर्सिनु होला। हस् त, जय नेपाल।